मैले पहिला विश्वलाई हिरो भन्थेँ क्या। बस।
मेरो दिलको सरकार अब तिमीले नै चलाउनु, बिग्रियो भने घरबार दिलको गेटमा टायर नजलाउनु। बिग्रियो भने घरबार दिलको गेटमा टायर नजलाउनु।
यो गीतको बारेमा बताउनु पर्दा चाहिँ यो गीत मैले आजभन्दा 2-3 वर्ष अगाडि नै लेखेको हुँ र मैले गाडीमा यात्रा गर्ने क्रममा चाहिँ एकजना सहचालकले, चालक चाहिँ चिन्तामा हुनुहुन्थ्यो, गुरुजी खोइ मान्छे नै भेटिएन, यो त टेन्सन भयो भने बाबु रातो फुल गएपछि जिन्दाबाद भन्नुभएको थियो। त्यसपछि यो जिन्दाबाद भन्ने शब्द चाहिँ हुन्छ नि जनमानसमा घुसेको रहेछ, नत्र यो नारा यताउतिमा मात्रै लाग्ने होइन रहेछ भन्ने हिसाबले मैले चाहिँ अनि सोचेँ। अनि मेरो नोटप्याड खोलेँ मोबाइलको, अनि हाम्रो माया जिन्दाबाद लेखेँ। अनि त्यसपछि तिमी छल मेरो यो मन, म छल्छु तिम्रो त्यो मन, मनलाई कुनै अख्तियारले छुँदैन, तिमी तोड दिलको कानुन, म तोड्छु दिलको कानुन, मायाको कुनै संविधान हुँदैन। यसरी चाहिँ गीत रचिएको।
यो तपाईँले लिरिक्स अलिकति बताउनु भयो, यो गाएरै अलिकति जाँच्नु त हाम्रो अडियन्स, उहाँहरूले पनि साथ दिनु।
ओके ओके, तपाईँहरूले पनि साथ दिनु है। ओके। तिमी छल मेरो यो मन, म छल्छु तिम्रो त्यो मन, यो मनलाई कुनै अख्तियारले छुँदैन छुँदैन। तिमी तोड दिलको कानुन, म तोड्छु दिलको कानुन, यो दिलको कुनै संविधान हुँदैन हुँदैन।
यो दिलको
जीवनभरि दिन्छु साथ, नगर्नु है कहिले घात, जीवनभरि दिन्छु साथ, नगर्नु है कहिले घात, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद,
म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद।
म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद। Thank you.
पुरै गाउनु भयो, पुरै सक्यो।
यो अगाडिको स्थायी चाहिँ गाएको।
फर्स्ट टाइम अगाडि फर्स्ट हो।
प्रिन्सी प्रिजमालाई र कस्तो भइरहेछ तपाईँको फर्स्ट सुटिङ हो क्यारे भिडियोको होइन?
हजुर, हाम्रो म्युजिक भिडियोको लागि फर्स्ट सुट।
कस्तो भइरहेछ ठिकै छ?
एकदमै एक्साइटमेन्ट।
एकदमै
अघिल्लो हामीले 2 दिन अगाडिदेखि रिहर्सल गरेका थियौँ। सिक्न पनि अलिक गाह्रो गाह्रै भएको थियो। स्टेपहरू जति सजिलो देखिन्छ हेर्दा त्यति नै गाह्रो छ। अनि यहाँ जब आएर गरिन्छ नर्भसनेस त अभियसली हुँदो रहेछ।
हल्का नर्भस पनि हुँदो रहेछ होइन क्यामेराहरूलाई, त्यस्तो धेरै त नभए पनि हल्का हल्का चाहिँ, तर it's okay, सकिहाल्छ।
तर
शिशिरजीसँग कामको एक्सपिरियन्स कस्तो छ?
हामीले फर्स्ट इन्टरभ्यू नै सीतासँग लियौँ।
त्यस पछाडि तपाईँहरू त्यति दिनु नै भएन क्यारे।
हजुर हजुर,
समाचार पनि आएको थियो शिशिरजीलाई यो चाहिँ मेरो तपाईँले जति पनि ट्विन्सहरूलाई ल्याउनु भएको छ, दिपा मन्ता हुनुहुन्छ, उहाँहरू दुईजना हुनुभयो, तपाईँले बाहिर मिडियातिर त्यति धेरै अन्तर्वार्ता नदिनु भन्नुभएको छ।
ए होइन, यस्तो भयो, कस्तो भन्दाखेरि मैले पछिल्लो समय चाहिँ भाइरल व्यक्तिहरूको चाहिँ कथा सुनेँ कि, अनि मैले पनि अब जस्तो जनक गन्धर्वलाई ल्याएको हो, उहाँलाई भाइरल बनाउन ल्याएको होइन, उहाँको शिक्षाको लागि ल्याएको। अनि मैले चाहिँ प्रिन्सिप प्रिजमा भेट्दा चाहिँ उनीहरू निकै नै त्यो हुन्छ नि टिकटकमा गएर यसो 5, 15, 20 मिनट त्यो आफ्नो एक्ट सेकेन्ड एक्ट देखाउने मात्रै होइन, उनीहरूसँग जुनुन भएको कलाकारितामा लामो रेसको घोडा हुन सक्ने एउटा क्षमता भएको कारणले अब दियौ तिमीहरूले अन्तर्वार्ता, मैले तिमीहरूलाई खोजेँ, तिमीहरूको भ्यू जान्छ जस्तो मलाई लाग्यो, तिमीहरूलाई खोजिरहेछ अडियन्सले जस्तो मलाई लाग्यो, त्यही भएर मैले लिएँ। यद्यपि अब तिमीहरूलाई धेरै मिडिया पछि लाग्छ होइन, यद्यपि तिमीहरू भाइरल हुनु छ भने चाहिँ तिमीहरू देऊ, सबैलाई देऊ, तर भाइरल होइन यो अलिक पछिसम्म गरिरहने काम गरिरहने, त्यसपछि अब म्युजिक भिडियो खिच्दा त हामीले बोलायौँ नि सबैलाई, यसरी एउटा कुनै कजलाई चाहिँ उठाएर चाहिँ आफू भिडियोमा आउँदा उनीहरूलाई पनि चाहिँ रमाइलो भयो।
अनि ठिक छ, त्यो मात्रै होइन, मैले पेपरको पनि गुनासो सुनेको थिएँ। केही अनलाइनहरूले चाहिँ जति पनि ट्विन्सहरू हुनुहुन्छ तपाईँहरूले ल्याउनु भएको, I think उहाँहरू हुनुहुन्थ्यो अथवा दिपा दमन्ता कसलाई गर्नुभएको थियो याद भएन मलाई होइन। अनलाइन न्युज पोर्टलहरू जो one of the renowned news पोर्टलहरूले हामी रिटर्न टेक्स्ट तपाईँको लेख्छौँ भन्दा पनि हामीलाई अहिले नदिनु भनेको छ भनेर रेस्पोन्स आएको थियो। कसलाई थियो त्यो थाहा भएन।
होइन, यस्तो भयो, के अरे इन्टरभ्यू हाम्रो फर्स्ट इन्टरभ्यूमै हामी भाइरल भएको भनेको टिकटकबाट हो होइन। अनि अब
भाइरल भएको भन्ने कि चर्चामा आएको भनेर कुन शब्द सेलेक्ट गर्दा राम्रो होला?
होइन
अब हजुरहरूलाई नै भर पराउनु भएको, हजुरहरूलाई नै भर दिनुहोस्।
भन्नुभयो, भाइरलै भन्नुभयो, हामीले पनि भाइरलै युज गरा हो। जे होस् चर्चामा जुन आयौँ हामी टिकटकबाट आयौँ होइन, अनि टिकटक थ्रु जे होस् त्यहाँबाट चर्चामा आएपछि शिशिर दाले इन्टरभ्यू लिनुभयो अनि सबै नै बोलिसकेको थियौँ कि
हामीले त्यसमा बोल्ने कुरा सबै नै बोलिसकेको थियौँ, आखिरमा लेख्ने पनि त सेम नै हो नि त भनेर
हामीसँग अरू त्यस्तो केही नै कन्टेन्ट थिएन होइन। अनि हामीलाई अहिले पनि कल आउँदाखेरि हामी भन्थ्यौँ हाम्रो अब चाँडै नै म्युजिक भिडियो आउँदैछ, त्यस पछाडि लिनुभयो भने हजुरहरूलाई पनि केही कन्टेन्ट हुन्छ सोध्नलाई, हामीसँग पनि केही कन्टेन्ट हुन्छ बोल्नलाई हो, त्यो कारणले हामीले नदिएको
लिने त्यो हजुर त्यही
ओके, भनेपछि आफ्टर म्युजिक भिडियो चाहिँ यहाँहरूले इन्टरभ्यू पनि गर्नुहुन्छ, विभिन्न अरू जस्तो अनलाइन मिडियाजमा पनि तपाईँहरू चाहिँ जानुहुन्छ।
कि।
लाइक not एकदम धेरै चाहिँ जाँदैनौँ हामी, त्यही पनि हजुर हामी जान्छौँ दिन्छौँ पनि इन्टरभ्यू, तर पनि अब यो म्युजिक भिडियो मात्र
यसमा शिशिरजीको हात कति होला त तपाईँले कहाँ इन्टरभ्यू दिने के गर्ने भन्ने विषयमा?
50-50।
होइन, त्यस्तो केही पनि छैन। हामी होइन, हामी आफ्नै मर्जीले हो।
होइन, मैले भनेको कुरा भन्दिँदा हुन्छ, उनीहरूलाई भनेको छु मैले, किन भन्दाखेरि मैले अब तिमीहरूको इन्टरभ्यू लिएँ, पछि गएर तिमीहरूको राम्रो होस् म यही नै चाहन्छु, त्यही भएर तिमीहरू मैले मिसगाइड गर्दिनँ, यसरी गर। अब म्युजिक भिडियोहरूको आयो भने नि उनीहरूले मलाई सुनाउँछ दादा यस्तो गीत आएछ भनेर, अन्त यो गीत ठिक छ नि गर न, अस्ति भर्खर पनि एउटा भिडियो आएको रहेछ, उनीहरूले नगर्ने भनेर रहेछ, गीत एकदम क्याची छ, यो गर, अलिकति टाइम पछि गर, तर होइन रेगुलर भिडियो आइरहँदा पनि तिमीहरूलाई घाटा हुन्छ भन्ने हिसाबले मैले मिसगाइड गर्न खोजेको छैन, राम्रो गाइड गरेर यदि बुझ्ने मान्छेले बुझ्छ भने चाहिँ।
इन्टरभ्यूको लागि हामीले कहिले पनि शिशिर दादालाई चाहिँ यहाँबाट इन्टरभ्यूको लागि कल आयो भनेर हामीले कहिले पनि दादालाई चाहिँ भन्दैन थियौँ।
कल आयो,
हामी आफै नै प्रिन्सी र म बसेर डिसाइड गर्थ्यौँ दिने नदिने भनेर।
हामीले पहिले नै सोच बनाइसकेको थियौँ अब धेरै नै चाहिँ इन्टरभ्यू नदिने, आखिरमा कन्टेन्ट केही हुँदैन, बोल्ने कुरा एउटै नै हो, किन दिइराख्ने भन्ने मात्र हो।
नदिने। अब फेरि मान्छेहरूलाई पनि हुन्छ नि अब कति यिनीहरू मात्र छाउन् जस्तो हुन्छ नि त मान्छेहरूलाई, जे भए पनि
त्यो नेगेटिभ
टिकटक त तपाईँले खानुभयो,
टिकटक र इन्टरभ्यूमा अलिक फरक होला नि त।
के फरक हुन्छ हुने रहेछ टिकटकमा यो क्यामेरा फ्रेमिङ म्युजिक भिडियोमा र इन्टरभ्यूको फ्रेमिङमा चाहिँ के फरक पाउनुहुन्छ? सहज कुन छ?
यस्तो हुन्छ टिकटकमा अब हुन्छ नि 15 सेकेन्ड्सको मात्र भयो, दुईजना बस्यो, अब यहाँ त मास्कको अगाडि गर्नुपर्छ नि त, थोरै हल्का फरक त परिहाल्छ।
अनि दुईजना बस्यो यसरी राख्यो होइन अगाडि, अनि त्यसपछि धेरै नै फरक
तपाईँहरू ट्विन्स नहुनु भएको भए यति चर्चा हुन्छ कि हुँदैन र? सोच्ने फुर्सद हुन्छ?
हुँदैन थियो, सायदै हुँदैन थियो, किनकि
सायदै जे होस् हाम्रो ट्विन्स मात्र भएर होइन, हाम्रो त्यो टिकटकमा भएको भिडियोहरूको टाइमिङदेखि लिएर होइन कोअर्डिनेसन सबै त्यही मन पराइदिनेरै हो,
सिङ्क्रोनाइजेसन कोअर्डिनेसन सबै देखेरै नै मन पराउनु भएको हो नि त। ट्विन्स मात्र त नभनौँ, ट्विन्स भित्रको जुन विशेषताहरू भयो सायद त्यही कारणले
हामीमा देख्नुभयो हो, त्यो कारणले भएको उहाँ।
ओके, यो फर्स्ट म्युजिक भिडियो हो, सो तपाईँहरूले चाहिँ यो हाम्रो फर्स्ट म्युजिक भिडियो डेब्यू हो, त्यसकारण चाहिँ हामीले फ्रीमा गर्नुपर्छ भनेर छ कि अथवा प्रोफेसनली केही रेमुनरेसन पनि चार्ज गर्नु?
उहाँले आफै शिशिर दाले भन्नुहुन्छ कि पारिश्रमिक सबैलाई पाउनुपर्छ भनेर कि, त्यही भएर अब
शिशिरजी दिनुभयो त?
चित्त बुझ्ने तरिका
मैले अहिलेसम्म दिइसकेको छैन, उहाँहरूलाई दिन्छु, उहाँ भिडियो गरिसकेपछि मैले अस्ति नै भनेको थिएँ, अस्ति मिटिङमा म दिउँ भन्ने त्यो खाँचो छैन लेख है भनेर भनेको थिएँ।
हामी भिडियो गरिसक्छौँ अनि त्यस पछाडि अस्ति नै म दिन्छु भन्दै हुनुहुन्थ्यो।
अनि उनीहरू एकदमै चित्त बुझ्ने हिसाबले दिन्छु, किन फर्स्ट म्युजिक भिडियो हामीले यति कम पायौँ भन्ने गुनासो पनि नरहोस् र चाहिँ ओहो अब यति धेरै आउनेछ भनेर अर्कोलाई फेरि बढी डिमान्ड गर्ने अवस्था पनि नरहोस्, त्यस हिसाबले मैले यो गीतमा कन्जुसाइ गरेको छैन जस्तो भन्नाले गायिकालाई पनि मैले इन्टरभ्यूमै पारिश्रमिक दिएको हो देखाएर होइन। अनि एकदमै अडियोमै हाम्रो 50-60 हजार खर्च भएको छ, अनि भिडियोमै यति धेरै खर्च गरिरहेको छौँ भने उहाँहरूलाई चित्त दुखायो भने त मलाई पाप लाग्छ नि।
4 lakhs जति भन्नुभएको छ, यो त एउटा म्युजिक भिडियोको लागि बढी नै खर्च हो नि।
4 लाख खर्च हो। अब जस्तो सेटहरू हेर्नु बिबिसजना कोरस हेर्नु भएको छ, हाम्रो किचन छ, रेड क्यामेराले खिच्दैछौँ, क्याप्टेन चलचित्र खिच्ने क्यामेराम्यान हुनुहुन्छ होइन। अब फेरि बेलुकातिर गएर वहाँ एनएफडिसीमा सेट लागिरहेछ, हिसाब गर्दाखेरि क्यालकुलेटर ह्याङ हुन्छ।
क्याप्टेनको जस्तो मिक्स कमेन्ट चाहिँ नआओस् भिडियोमा, क्याप्टेनको जस्तो मिक्स कमेन्ट नआओस् भिडियोमा होइन?
हजुर, ए होइन, त्यस्तो कथा छैन नि हाम्रो।
ओके, शिशिर दाइले यत्रो लगानी लाएर यो म्युजिक भिडियो सुटिङ गर्दै हुनुहुन्छ है, सुरेन दाईलाई लिनु भएको छ डिरेक्सन अनि कोरियोग्राफी। हिजो हामीले इन्टरभ्यूमा त देखिसक्नुभयो दर्शकहरूले, तर पनि अब आज सुटिङको माहौलमा चाहिँ सुरेन दाईलाई कस्तो लागिरहेछ दुईजना प्रिस्मा र प्रिजे उसलाई लिएर?
मलाई चाहिँ एकदम खुसी लागेको छ, बट सँगसँगै तनाव पनि छ क्या। मेरो त यस्तो मिटर घुमिरहेको छ।